दर्शकवृन्द, नेपाल समाजवादी नयाँ शक्ति पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ भरत दाहाल दाई हुनुहुन्छ। आज हामी उहाँसँग सिधा प्रश्न गर्नेछौँ। आज मैले केही पनि यहाँ सम्बोधन गर्ने या कुनै पनि भूमिका मैले नबाँधिकन सिधा प्रश्न गर्न लागिरहेको छु। हिजो मात्रै मन्त्री परिषदले कुलमान घिसिङलाई हटाएको छ। अबको आन्दोलनले कुलमानलाई रिटर्न ब्याक ल्याउँछ कि ल्याउँदैन? दाइ, यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अहिले देशमा आन्दोलन भइरहेको छ, चारैतिर अहिले चर्काचर्की मचिरहेको छ। तपाईँले भिडियोमा पनि देख्नुभयो, पुलिस तैनात गरिएको छ। अहिले धरानमा पनि राँके जुलुस लगायत विभिन्न आन्दोलनको तयारी भइरहेको भन्ने खबर आएको छ। के छ अब? ऊर्जा मन्त्रीले त भनिसके कुलमानले चाहिँ लोड सेडिङ हटाएको होइन, कुलमान भनेको त केही पनि गरेन, उनले 0% कामै गरेनन्, भारतलाई धन्यवाद दिनुपर्छ भनेर चाहिँ ऊर्जा मन्त्री दीपक खड्काले भनिसकेका छन्। तपाईँको विचारमा कुलमान घिसिङले काम गरेका थिए कि थिएनन्?
18 घन्टा लोड सेडिङ भोगिरहेका नेपाली जनतालाई कुलमान घिसिङ विद्युत प्राधिकरणको उच्च तहमा आइसकेपछि त्यो मुक्त गर्ने काम जस कुलमान घिसिङलाई दिनैपर्छ। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माकै पहलमा उहाँलाई पुनर्बहाली गरिएको थियो। पहिले पनि केपी ओलीको सरकार रहँदा उहाँलाई हटाएर कोही कसैलाई आसेपासे कसैलाई नियुक्ति गरेर उहाँहरूले सञ्चालन गर्नुभएको थियो विद्युत प्राधिकरणमा। त्यो कुरा चाहिँ ब्रेक गरेर तपाईँलाई कुलमान घिसिङलाई ल्याइसकेपछि उहाँले राष्ट्रको लागि, विद्युत प्राधिकरणलाई उँभो लाउनको लागि र नेपाली जनतालाई उज्यालो नेपाल बनाउन उज्यालो दिन उहाँको योगदानलाई चाहिँ सबैले मूल्याङ्कन गरेका छन्। यो न्याय तपाईँको भारतलाई खुसी पार्ने नियतले गरिएको यो षड्यन्त्रपूर्ण कार्य हो भन्ने हाम्रो चाहिँ ठहर छ।
एउटा मन्त्री जस्तो तपाईँको गरिमामय पदमा बसेका व्यक्तिले भारतलाई नै धन्यवाद दिनुपर्छ, भारतले नै नेपालको चाहिँ सारा विकास गरेका हुन् भनेर अभिव्यक्ति दिइरहेका छन्। त्यसरी बोल्न मिल्छ एउटा मन्त्री जस्तो गरिमामय पदमा बसेका?
त्यो न्याय दलाली हो, सत्तामा बसिरहन टिकिरहनलाई त्यो भारतको दलाली न्याय त एउटा दलाली बाहेक त्यसलाई केही भन्न सकिँदैन। र त्यो चाहिँ अब एउटा
फेरि तपाईँले दलाली
देशभक्त नेपालीको लागि त्यो सही हुने कुरा पनि होइन।
भनिरहँदाखेरि सङ्खुवासभाबाट भोट जितेर गएका हुन्, सङ्खुवासभाको जनताले एउटा दलालीलाई जिताएका हुन् त। त्यसो भए
तत्काल पदमा जनताले मत दिएर गइसकेपछि नेपाल राष्ट्रको हितमा, नेपाल देशको हितमा बोल्ने कि भारतको हितमा बोलिदिने हो? सङ्खुवासभाली जनताले जुन अभिमत व्यक्त गरेका थिए नेपाल राष्ट्रको पक्षमा, नेपाली जनताको हितमा काम गर्न, त्यसको ठिक विपरीत उहाँले सत्तामा टिकिरहने एउटा चाहिँ न्यायत सोचले भारतको दलाली गर्नु नेपाली जनताको लागि या सङ्खुवासभाली मतदाताको लागि, समग्र राष्ट्रको लागि नै लज्जास्पद कुरा हो।
अब ठ्याक्कै भनिदिनुहोस्, अब कुलमान घिसिङको उहाँको कार्यकारी पद सकिनको लागि ठ्याक्कै 4 महिना मात्रै बाँकी थियो, तर 4 महिनासम्म त कुर्न सक्थ्यो होला सरकारले, किन 4 महिना अगाडि नै उनलाई हटाइयो त? के लाग्छ तपाईँलाई?
मलाई लाग्छ त्यो विद्युत प्राविधिकरणभित्रको त एउटा मलाई लाग्छ कमिसनकै खेल होला, किनभने ट्रङ्क लाइन लगायतको विषयमा उहाँले एउटा राम्रै खालले तपाईँको राम्रै किसिमले त्यो चाहिँ उपलब्धि हासिल गर्ने, विद्युत प्राविधिकरणलाई चाहिँ सक्षम बनाउने कुरामा उहाँले जुन पहल कदमी लिइराख्नु भएको थियो र भर्खरै हिजो अस्ति मात्रै एउटा ट्रङ्क लाइन समथिङ नाम बिर्सेँ मैले, त्यो ट्रङ्क लाइनको बकौता बुझाइरहेको थियो मान्छेहरूले, अग्रसर भइरहेको थियो। त्यही बिचमा दलालहरूको चाहिँ दलाली होइन, बिचौलियाहरूको चाहिँ तपाईँलाई प्रेसरले यो 4 महिनासम्म उहाँलाई रहन दिँदाखेरि चाहिँ अब त्यो जुन त्यो राज्य के अरे बिचौलियाहरूको त्यो कमिसन हडप्ने जुन सोच थियो त्यो उहाँहरूले चाहिँ तपाईँलाई प्राप्त गर्न सक्नुहुने थिएन। त्यसैले यो 4 महिनाको अवधिभित्रै उहाँलाई चाहिँ के अरे कार्यकारी पदबाट हटाइयो र यो खासै अरू कुनै कारणै छैन तपाईँलाई।
अब के हुन्छ त? ठ्याक्कै अहिले चारतिर आन्दोलन मचिरहेको छ, विभिन्न तरिकामा विरोध पनि भइरहेको छ, तर यहाँनिर एउटा गहिरो कुरा चाहिँ प्रचण्डले नै ग्रिन सिग्नल चाहिँ दिएका हुन् भनिरहेको छ। हिजो फोटो पनि सार्वजनिक भयो। के हो खासमा यसमा यथार्थभित्र चाहिँ के छ?
अब यो भन्न सकिँदैन। हेर्नु, प्रचण्डजी या माओवादी पार्टीका लिडरहरू अहिले तपाईँको दायाँ बायाँ जता पनि पल्टिन सक्ने क्यापासिटी राख्नुहुन्छ उहाँहरू, होइन? अब सत्तामा छँदा एउटा कुरा गर्ने, सत्ताबाट बाहिर आएपछि अर्को कुरा गर्ने, फेरि भित्र गएर एउटा गठबन्धन या एउटा सहमति गर्ने, बाहिर सडकमा कार्यकर्ता उपार्ने, यो त उहाँहरूको नेचरै देख्छु म।
खुलेर भनिदिनुहोस् न, दुई जिब्रे हुन् माओवादी?
लगभग तपाईँको अब त्यस्तै देखिन्छ। अब आज सडकमा माओवादीका चाहिँ तपाईँलाई वाइसेलका फुच्चाहरू उफ्रिरहेको देखाएको थिएँ मैले, होइन, काठमाडौँमा। उता प्रचण्डजी हिजोकै के अरे तीन दलीय बैठकबाट एउटा सहमति गरेर कुलमानलाई हटाउने कुरामा उहाँ सहमत भएर आउनु, बाहिर आफ्ना कार्यकर्ताहरू उहाँहरू उफार्दै हुनुहुन्छ। यो कुन नियत हो, म त केही बुझ्दिनँ।
अब देशको सम्माननीय प्रधानमन्त्री जस्तो एउटा व्यक्तिले कुलमानलाई हटाउनुको निमित्त दिनरात लागि पर्नु परिरहेको छ, परिरहेका थिए, हटाइ पनि सके। देशको प्रधानमन्त्री नै लाग्नुपर्ने त्यस्तो बाध्यता थियो र?
यो त विडम्बना हो, यो राष्ट्रको विडम्बना हो, देशको विडम्बना हो। देशले एउटा राम्रो काम गर्ने भन्छ नि, नेपाल त सतीले सरापेको देश हो, यो चाहिँ राम्रो काम गर्ने मान्छेहरूलाई यहाँ प्रोत्साहनको बदला अपमानित गरिन्छ, होइन? त्यसको फल अहिले कुलमान घिसिङ पनि त्यसको शिकार हुनुभयो। यो न्याय तपाईँलाई षड्यन्त्रपूर्ण तरिकाले जुन ढङ्गले उहाँलाई बर्खास्त गरिएको छ, यो न्याय गलत हो।
अब जनतालाई भनिदिनुहोस् न दाइ, अब 84मा त अब धेरैले भनिरहेका छन् अब केपी शर्मा ओलीलाई चाहिँ हटाएर हामी कुलमानलाई प्रधानमन्त्री बनाउँछौँ भनेर पनि भनिरहेका छन्, कि यो सम्भव होला?
केपी शर्मा ओली भन्दा पनि हामी त हेर्नु पुरानो सोच, पुरानो तपाईँलाई शैली, पुराना राजनीतिक पार्टीहरूबाट यो देश होइन, यो मुलुक समृद्ध हुँदैन, मुलुक चल्दैन।
जनताले चाह्यो भने?
यिनीहरूले चाहिँ यो मुलुकलाई कङ्गाल पारे, राज्य शक्तिको दुरुपयोग गरे, सारा राज्य दोहन गरे। त्यसैले अब नयाँ विकल्पमा जानुपर्छ भनेर हामी त क्रियाशील छौँ, होइन? हाम्रो पार्टी नेपाल समाजवादी पार्टी नयाँ शक्ति भर्खरै महाधिवेशन सम्पन्न गरेर त्यो दिशामा अग्रसर छ। यस्ता इमान्दार मान्छेहरू राजनीतिमा नआउने हो भने फेरि पनि तपाईँलाई इमान्दार, राम्रा, स्वच्छ छवि भएका मान्छेहरू राजनीतिमा नआउने हो भने फेरि पनि यस्तै उटपट्याङ केपी ओली जस्ता, शेरबहादुर जस्ता, प्रचण्ड जस्ता, होइन, एउटा भ्रष्ट तपाईँले चरित्र भएको मान्छेहरूको राजनीतिक सिन्डिकेट खडा गरेर जसरी राष्ट्र राज्यलाई दोहन गरिरहेछन्, फेरि पनि यो दोहोरिन्छ 84मा। त्यसैले यी सबै राम्रा मान्छे जति राजनीतिमा आएर यो पुरानो चाहिँ सिन्डिकेट तोड्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
अब मैले ठ्याक्कै प्रसङ्ग जोडिहालेँ, हिजो मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एउटा फेसबुकमा उहाँको आधिकारिक पेजमा लेखेका छन्, मेरो खोलामा काम गर्ने कर्मचारीहरूले 3 महिनादेखि तलब पाएका छैनन्, उनीहरूलाई तलब जसरी पनि एक हप्ताभित्र दिनु पर्यो, यदि मेरो कर्मचारीहरूलाई त्यहाँ काम गर्नेहरूलाई तलब दिएन भने सबै नेताहरूलाई टुकुचा खोलामा गाडी दिन्छु, कस कसको के गणतन्त्र हो थाहा भएन, पछि हिसाब गरौँला भनेर लेखेका छन्। यसरी धम्की दिन मिल्छ एउटा महानगरको प्रमुखले?
न्याय त उहाँ जतिको एउटा मान्छेले जो चाहिँ राष्ट्रको गहना हो कि भनेर जसरी प्रचारित गरिएको छ, त्यतिको एउटा चाहिँ मान्छेले त्यस्तो खालको भाषा त शोभनीय होइन। त्यही कुरालाई उहाँले सभ्य ढङ्गले भन्न सक्नुहुन्थ्यो है। एउटा मेयर जस्तो जिम्मेवार पदमा बसेको यही तपाईँलाई व्यवस्थाले के अरे उब्जाएको मान्छे, जगाएको, हुर्काएको एउटा मान्छेले संवैधानिक हिसाबले या कानुनी हिसाबले उपचार खोज्नुको बदला त्यस्तो धम्कीपूर्ण भाषा बोल्नु त्यो शोभनीय होइन। उहाँले त्यसरी भन्नुहुन्न थियो, त्यो त्यति राम्रो मतलब मान्दैन त्यसलाई उहाँलाई।
अब के हुन्छ 84मा त अबको भावी प्रधानमन्त्री मन्त्री चाहिँ कि त बालेन्द्र शाह, कि त हर्क साम्पाङ, कि त कुलमान घिसिङ नै हुन्छन्। अब पार्टी चाहिँ सिद्धिँदैछ भनेर पनि धेरैले आकलन गरिरहेको छ। अब तपाईँहरू एउटा पार्टीमा हुनुहुन्छ, तपाईँहरूको एउटा छुट्टै सिद्धान्त छ, कस्तो हुन्छ होला? अब स्वतन्त्रहरू एक भयो भने त कङ्ग्रेस, एमाले, माओवादी त सक्छ भनिरहेको छ नि, के हुन्छ?
होइन, पुराना पार्टीको त काम पनि छैन। यो देशमा 46 सालदेखि 46 सालको जनआन्दोलनपछि काङ्ग्रेस र एमाले निरन्तर सत्तामा छन् र 62-63देखि माओवादी विभिन्न रूपमा कहिले काङ्ग्रेसको टाङमुनि, कहिले एमालेको टाङमुनि, कहिले कसको सहारा लिएर 62-63देखिको आन्दोलनपछि को यो 18 वर्ष माओवादी पनि तपाईँलाई निरन्तर सरकारमा छ, सत्तामा छ। त नेपाली जनताले के पायो? लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि नेपाली जनताले जुन अपेक्षा गरेका थियो त्यो अनुसार यी पुराना राजनीतिक पार्टीहरूले गर्न नसकेको कारणले जनतामा एउटा तपाईँलाई भ्रम सिर्जना भयो कि गणतन्त्रै खराब हो भन्ने जुन खालको एउटा भ्रम सिर्जना भएको छ, यसलाई यदि नचिर्ने हो भने, चिरेर अगाडि नजाने हो भने पुराना राजनीतिक पार्टी त सकिन्छन्, त्यो त दुई मात्रै छैन। तपाईँलाई पुरानो पात झर्छ, नयाँ पात पलाउँछ। अब हुनसक्छ त्यो सबै तपाईँलाई स्वतन्त्रहरूको पनि त अब एउटा मुलुक कसरी चलाउने भन्ने एउटा तपाईँको थ्योरी त चाहियो होला, सिद्धान्त त चाहियो होला, नीति कार्यक्रम चाहियो होला। उहाँसँग खासै त्यस्तो देखिँदैन। यसरी यो मुलुकलाई
सम्भव छ कि छैन तपाईँको नितान्त विचार?
त्यो त हेर्नु, कुनै पनि देश चलाउन या मुलुक चलाउन कुनै पनि राजनीतिक सिद्धान्त बेगर एउटा चाहिँ तपाईँलाई ऊ बेगर चल्दैन। एउटा सेलिब्रेट, एउटा तपाईँलाई एउटा हावामा जसरी अस्ति राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सेलिब्रेटको हिसाबले 21-22 सिट जितेर आयो, अहिले उहाँहरूको हालत हेर्नु होला उपचुनावमा है। कुनै पनि एउटा धार, एउटा चाहिँ समाज विकासको नियमलाई बुझेर एउटा सिद्धान्त, एउटा नीति कार्यक्रम लिएर अगाडि जाँदा मात्र त्यो सम्भावनाहरू देखिन्छ। तर पुरानो नाश भएर नयाँ पलाउनु चाहिँ पलाउनुपर्छ। त्यो हामी त्यो मान्यतामा हामी पनि छौँ।
अहिले अब कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि आन्दोलन त चलिरहेको छ, तपाईँहरूको पार्टीको चाहिँ कस्तो छ अहिले? तपाईँको पार्टीले चाहिँ के गर्ने निर्णय गरिरहेको छ त्यो जानकारी गरौँ।
हामी दुईटा कुरामा हामी दृढ छौँ। एउटा कुरा हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली यो मुलुकमा लागू गर्नुपर्छ र यो तपाईँलाई अस्थिरता, राजनीतिक अस्थिरताको ओखती प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने एउटा नारा हाम्रो तपाईँको छ। र हामी कुलमानको बारेमा कुलमानलाई त्यसरी हटाउनु न्यायपूर्ण भएन, उसलाई पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो पनि माग छ।
कुलमानको बारे चाहिँ के भनिरहेको छ?
हाम्रो सामाजिक अभियन्ताले पनि भनिसक्नु भएको छ, हाम्रो प्रवक्ता, पार्टीको प्रवक्ताले पनि भन्नुभएको छ। र आजै हाम्रा युवा विद्यार्थीहरूले काठमाडौँमा त्यसको विरुद्धमा कुलमानको पुनर्बहालीको लागि मसाल जुलुस अहिले साँझमा 6 बजे जोरपाटीबाट निकाल्दै हुन्छ हाम्रा युवा विद्यार्थीहरूले।
आज समाजवादी नयाँ पार्टीले निकाल्दैछ अब
नयाँ समाजवादी पार्टी नयाँ शक्तिका समाजवादी युवा सङ्घ र विद्यार्थी सङ्गठनले कुलमानको समर्थनमा जोरपाटीबाट आज हाम्रो मसाल जुलुस निकाल्दै हुन्छ अहिले यो तपाईँलाई 6 बजे।
कुलमानको समर्थनमा, तर तपाईँहरूले यो जुलुस निकाल्दै गर्दा अहिले त प्रहरीले पक्रिरहेको छ। कुलमानको समर्थनमा जो जो आएका छन् उनीहरूलाई त अहिले पक्रिँदै गाडीमा लगिरहेको अवस्था छ।
त्यो त राज्यको दुरुपयोग, राज्य शक्तिको दुरुपयोग केपीजीले गरिहाल्नुहुन्छ, त्यो त स्वाभाविकै हो। सरकारले एउटा निर्णय गरेको छ, त्यसको प्रतिरोध गरेर जानुपर्छ। हामी प्रतिरोध गर्न तयार छौँ।
ल अब तपाईँ एउटा अग्रज व्यक्ति पनि हुनुहुन्छ, एउटा सचिव जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ, सिधा भाषामा आम नेपाली नागरिक जनताहरूले बुझ्ने भाषामा भनिदिनुहोस्, कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ कि पर्दैन, उनलाई जबरजस्ती हटाइनुको कारण चाहिँ के हो, यो प्रष्ट बुझ्ने भाषामा भनिदिनुहोस् न।
अब राजनीति आउने नआउने उहाँको इच्छा शक्तिको कुरा हो, हामीले भन्ने भन्दा पनि उहाँले इच्छाको कुरा हो होइन। उहाँ जतिको सक्षम योग्य मान्छेलाई जुन ढङ्गले अपमानित गरेर हटाइयो यो गलत छ, यो गलत छ। उहाँलाई पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो माग रहन्छ। अब राजनीतिमा आउने नआउने त भोलि उहाँको उसले देखाउला, उहाँको इच्छामा भर पर्ला। उहाँ एउटा चाहिँ तपाईँलाई
उनले त भनिसकेका छन् मलाई चाहिँ अन्याय भयो, अब म उच्च अदालत जान्छु भनेर पनि भनिसकेका छन्।
हुनसक्छ कानुनी उपचार खोजेर उहाँ पुनर्बहाली हुन पनि सक्छ। जनदबाब थेग्न नसकेर सरकारले त्यो फिर्ता लिनुपर्ने हुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस्, प्रधानमन्त्रीको राजनीतिक करियर चाहिँ कतातिर जाँदैछ? प्रधानमन्त्रीको अब सरकार पनि ढल्छ भनिरहेको छन् एक पक्षले, यो आन्दोलनले गर्दाखेरि सरकार ढल्छ कि ढल्दैन तपाईँलाई?
सरकार ढलेर पनि त्यसको फरक के पर्छ र? नेपाली जनतालाई फरक पर्ने म त केही पनि देख्दिनँ। काले जान्छ गोरे आउँछ, काले काले मिलेर खाउँ बाले। अहिले जहिलेसम्म तपाईँलाई यो राजनीतिक सिन्डिकेट समाप्त गर्नलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जाइँदैन तबसम्म यो मुलुकमा स्थिरता पनि हुँदैन। 3-3 महिनामा सरकार परिवर्तन हुन्छ, काले काले मिलेर खाउँ भाले हुन्छ।
अब ठ्याक्कै भन्नुहोस्,
राज्य दोहन गर्ने भन्दा विकल्प यो केही हुँदैन सरकार परिवर्तन गर्नु।
हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले समेत कुलमान घिसिङको समर्थनमा मौनमा बसेर एउटा भिडियो सार्वजनिक गरेका थिए करिब 1 मिनटको। अब नेपालमा लोड सेडिङ चाहिँ हुन्छ कि हुँदैन? कुलमान त हटाए होइन, लोड सेडिङ हुन्छ कि हुँदैन तपाईँलाई के लाग्छ?
त्यो त समयले बताउने कुरा हो,
होइन, केही कुरा त पक्कै पनि थाहा हुन्छ नि त, यहाँ कमिसनको कुराहरू आएको छ,
त्यो समयले बताउने कुरा हो। के अरे तपाईँलाई ऊर्जा मन्त्रीले भनिसक्नु भएको छ नेपालले लोड सेडिङ हुन्छ, भारतले बिजुली दिएन भने भनेर उहाँले भनिसक्नु भएको छ, हुँदो। त्यसमा के टिप्पणी गर्नु मैले?
त्यसमा कुनै टिप्पणी गर्नुपर्ने आवश्यक छैन। अब अन्त्यमा भनिदिनुहोस्, कुलमान घिसिङका जति पनि समर्थकहरू हुनुहुन्छ कुलमानलाई सपोर्ट गर्नुपर्छ भन्ने र कतिपयले त विरोध पनि गरिरहेका छन् यो चाहिँ ठिक होइन भनेर एक दुईले, होइन? तपाईँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ जहिले जति पनि अहिले आन्दोलनमा हुनुहुन्छ र कुलमान घिसिङको पक्ष विपक्षका सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विपक्षमा कमेन्ट गरिरहनु पर्ने जरुरी म चाहिँ देख्दिनँ। उहाँको अडानलाई हामीले सकारात्मक रूपमा लिएका थियौँ र अब जुन तपाईँको आखिरी विवाद भनेको त त्यही तपाईँलाई उद्योगपतिहरूको बक्यौता पैसा उठाउनेदेखि सुरु भएको त हो। होला त्यहाँभित्रका अन्तर्निहित थुप्रै कमिसनका खेलहरू होला होइन, जलस्रोत परियोजनादेखि लिएर ठाउँ ठाउँको तपाईँलाई विद्युत प्राविधिकरणको त्यो तपाईँलाई अस्तव्यस्ततादेखि लिएर त सबैले सुधार गरेर उहाँले होइन कमिसनको जालोलाई थोरै तोड्ने प्रयास त गर्नुभएको हो नि त। त्यो प्रयास चाहिँ नपचेर तपाईँलाई यो काण्ड मच्चाको हुनसक्छ नम्बर एक।
अब यो
दोस्रो कुरो, यो आगोमा घिउ थप्ने काम जुन केपी ओलीको सरकारले गरेको छ नि, यसले कालान्तरमा अब यो पुराना राजनीतिक पार्टीहरूलाई यसले ठिक बाटोमा लाँदैन या मुलुकलाई पनि ठिक बाटोमा लाँदैन, एउटा मुलुक अराजकतातिर झाकिन्छ कि भन्ने एउटा तपाईँलाई त्यसमा चाहिँ त्यो आगोमा घिउ थप्ने काम गरेको हो कि भन्ने पनि छ कि यो बाहिरी षड्यन्त्रहरूबाट त्यो पुष्टि पनि भएको देखिन्छ नि।
दर्शक महानुभावहरू, हामीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मन्त्री परिषदको बैठकबाट हटाइसकेपछि अहिले देशमा आन्दोलन भइरहेको छ। यसै सेरोफेरोमा केन्द्रित रहेर भरत दाहाल दाईसँग हामीले थप संवाद गरेका छौँ, उहाँको विचारहरू राखेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा, आफ्नो प्रतिक्रिया, आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, यहाँले मौका दिनुभएकोमा, आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा मेरो पनि यहाँलाई धन्यवाद छ।